यो समाचारको सह प्रायोजक
CT University, Ferozepur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
Indian Institute of Legal Studies Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर, 10 माइल, कालेबुङ। आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेन्टर। दशैं आउनु 3 महिनाभन्दा बेसी समय रहँदै गोरामुमो पार्टीले चिया श्रमिकहरूको पुजा बोनसलाई लिएर चिया मालिक अनि सम्बन्धित पक्षहरू समक्ष पहल गर्न सुरु गरिसकेको छ। यस क्रममा गोरामुमोको श्रमिक भ्रातृ संगठन हिमालयन प्लाण्टेशन वर्कर्स युनियन एचपीडब्ल्यूयुले वर्ष 2020-21 को पुजा बोनस 20% दिनुपर्छ र त्यो राशि एकमुष्टमा प्रदान गरिनुपर्छ भनेर सम्बन्धित विभाग, चियाबारी मालिक, प्रबन्धन पक्ष अनि सम्बन्धित एकाइहरूमा पत्राचार गरिसकेको संगठनका अध्यक्ष डिके गुरुङले जानकारी दिएका छन्। यसरी नै चिया श्रमिकहरूको पीएफ विषय लिएर आधार लिङ्क गराउनको निम्ति धेरै असुविधा रहेको कारण सांसद राजु बिष्टलाई जनाइसकेपछि उनले सम्बन्धित विभागहरूसँग सम्पर्क गरी 3 महिनाको निम्ति आधार लिङ्क गराउने मियाद बढाइदिएका थिए। साथै सिलगढी अनि कालेबुङमा आधार सेवा केन्द्र स्थापना भइसकेको वा हुनु आँटेको छ भने दार्जिलिङमा यसको प्रोसेस सुरु भइसकेको बताउँदै अध्यक्ष गुरुङले सांसद राजु बिष्टलाई धन्यवाद पनि दिएका छन्।
नमस्कार। र आज हिमालयन प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट विशेष गरी सम्पूर्ण चिया बगानका श्रमिकहरूले वर्ष 2020-21 को पाउनुपर्ने बोनस सम्पर्कमा र केही दिन अगाडि हामी केन्द्र कमिटीसँग जोगाजोग गरेर र यस वर्ष जुन 2020-21 को बोनस सम्पूर्ण चिया बगानको श्रमिकहरूले 20% को दरले चाँडोभन्दा चाँडो पाउनुपर्छ र यसको निम्ति डिटिए, आइटिए, आइटिबिटिए, ट्रिपा साथै एलसीहरूले सम्बन्धित विभागहरूले पहल गर्नुपर्छ भनेर हामीले सम्पूर्ण निकायहरूलाई पत्राचार गरिसकेका छौँ। साथसाथै जति पनि पहाडका चिया बगानका मालिकहरू छ, म्यानेजरहरू छ, उनीहरूलाई पनि आफ्नो शाखाको पक्षबाट यो बोनस सम्पर्कमा हामीले पत्राचार गरिसकेका छौँ। प्राय प्राय पहाड तराईका सबै चिया बगानहरूमा सो चिठी बुझाउने काम भइरहेको छ। र किनभनेदेखि तपाईँको यो कोभिड-19 अथवा कोरोना भाइरसको जुन महामारी प्रथम लहरको भयो, यसपालि दोस्रो लहरको भयो र प्रथम लहरको जुन प्रकारले कोरोना भाइरसको जुन महामारी फैलियो, विश्वभरि यो जुन संक्रमण फैलिएको छ र सरकारको नियम अनुसार सबै चाहिँ घरभित्र भनेर सबै मान्छेहरू घरभित्र बसे, सबै अचल भयो, अरू इन्डस्ट्रीहरू सबै बन्द रह्यो, ठप्प रह्यो। तर हाम्रो चिया बगानको श्रमिकहरू भने दिनरात लागि परेर एकजुट भएर आफ्नो ज्यानको बाजी लाएर उनीहरूले आफ्नो ड्युटी पुरा निभाएर मालिकहरूलाई मुनाफा दिएको छ। र यसपालि पनि त्यस्तै प्रकारले, र यसपालि त झन् विशेष गरी चिया बगानहरूमा बेसी बेसी मात्रामा यो संक्रमण फैलिरहेको थियो र पनि चिया बगानहरू कुनै दिन बन्द भएन र उहाँहरूले सरकारको नियम मुताबिक मालिकहरूले गर्नुपर्ने मास्कहरू दिनु सकेन, अनि सोसियल डिस्टेन्स मेन्टेन गरेन, साबुन हातको पानीको धुने पानीको व्यवस्था थिएन, तौलाई घरमा सोसियल डिस्टेन्स होइन, ग्यादरिङ मान्छेहरू थियो। त्यसले गर्दामा प्राय प्राय कतिवटा चिया बगानहरूका श्रमिकहरू यो कोभिड-19 अथवा कोरोना भाइरसले मृत्युसम्म भएको छ। र पनि हाम्रो चिया बगानको श्रमिकहरू आज पर्यन्त आफ्नो काममा अडिग भएर काम गरिरहेको छ, आफ्नो ज्यानको बाजी लाएर। त्यसले गर्दामा हामी एसपी हिमालयन प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट सम्बन्धित विभागहरू लगायत सम्पूर्ण मालिकहरूलाई चाहिँ यो निवेदन गर्दछौँ कि यस वर्ष पाउने 2020-21 को बोनसको जुन पहल छ, चाँडोभन्दा चाँडो पहल गरेर श्रमिकहरूलाई एट ए टाइम 20% को दरले बोनस भुक्तान गरिदिया जाओस् भनी हामी अपिल टक्राउँदछौँ।
More than 100 need-based programs in humanities, science, commerce and professional fields. A place to get the future you wanted. CT University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
र साथसाथै एचपीडब्ल्यू यो लकडाउनको पिरियडमा पनि हामीले मिटिङ गर्न नसके पनि, साथीहरूसँग जोगाजोग गर्न नसके पनि टेलिफोनिक सम्पर्क गरेर जति पनि समस्याहरू थियो चिया बगानको लागि, श्रमिकहरूको निम्ति के के गर्नुपर्ने त्यो विषयमा हामी निरन्तर लागि परिरहेका छौँ। यसै सम्पर्कमा हामीले केही दिन अगाडि मात्र सांसद राजु बिष्ट ज्यूलाई विगत वर्ष पनि भनेका थियौँ, यो जुन प्रकारले चिया बगान श्रमिकहरूको पीएफ को युनिभर्सल नम्बर र आधार कार्ड लिङ्क नभएको खण्डमा त्योभन्दा अगाडि पनि हामीले पीएफ कमिसनरहरूसँग भेटघाट गरेर कतिवटा ज्ञापन चढाएर कहीँ कतै हामीले यो आधार क्याम्पहरू पनि लगायौँ, साथै त्यसलाई संशोधन काम गर्ने कामहरू पनि गरि नै रहेको थियौँ। तरै पनि अझै यस विषयमा हामीले सांसदलाई अवगत गराए पश्चात उहाँले 3 महिनाको निम्ति हाम्रो लेबर मिनिस्टरसँग भेटघाट गरेर 3 महिनाको निम्ति त्यसको अझ टाइम बढोत्तरी गरिदिनु भएको छ। साथै उहाँले यो जुन आधार कार्डको जुन समस्याहरू छ, यो समस्या विषय लिएर उहाँले अगुवाई, उहाँले सम्बन्धित मन्त्रीहरूलाई पत्राचार गरिसकेपछि, सम्बन्धित विभागहरूलाई पत्राचार गरिसकेपछि दार्जीलिङ, सिलगढी, कालेबुङमा आधार केन्द्र स्थापित गर्ने जुन स्थापित गर्न आउने एउटा पारित गरिसकेको, जसको काम सिलगढी र कालेबुङमा मोटामोटी पुरा भइसकेको छ, दार्जीलिङमा पनि सुरुवात हुँदैछ। र यसको निम्ति हामी राजु बिष्टलाई धन्यवाद टक्राउँदछौँ। र अर्को कुरा चाहिँ चिया बगान श्रमिकहरूको विगत महिना जुन 28 तारिक मात्रै सिलगढीमा अहिलेको पश्चिम बङ्गालका श्रम मन्त्री बेचालाल मन्नाले सेन्ट्रल युनियनका प्रेसिडेन्ट सेक्रेटरीहरूसँग एउटा परिचयको निम्ति मिटिङ बोलाउनु भएको थियो। र त्यसमा विशेष गरी हिलबाट एचपीडब्ल्यू र डिटिपिएलयु एउटा अर्को दुईटा तिनटा युनियनले मात्रै गएको थियो, बाँकी युनियनहरू जानु सकेन। र उहाँहरूसँग पनि हामीले पहाडको जति पनि चिया बगानमा अहिले वर्तमान जुन प्रकारको अवस्था भइरहेको छ, एक नम्बर कुरो चाहिँ भर्खरै मात्र दुई तीनवटा चिया बगानहरूमा मालिकहरूले उसले जो ड्युटी सकेपछि, ऊ रिटायर भइसकेपछि त्यहाँबाट घर छोड्नुपर्छ भन्ने जुन नोटिसहरू दियो, यसको निम्ति हामी घोर विरोध जनाउँछौँ र हामीले मन्त्रीलाई यो प्रथा चाँडोभन्दा चाँडो तपाईँले बन्द गर्नुपर्छ भनेर उहाँलाई जानकारी गराएका छौँ।
Indian Institute of Legal Studies, Siliguri extended its digital online class to save the bright future of the students. The pandemic had a drastic effect on education, but now in 2021, admissions are open. This is your chance to learn from the best, to redefine the way you learn, but above all, find the path to success. Courses we provide: